भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालको राजकीय भ्रमणलाई लिएर नेपालका सुरक्षा निकायप्रति अविश्वास गरेका छन्। मोदीले आफ्नो सुरक्षादेखि नेपालमा चढ्ने गाडी सबै भारतबाट पठाएर नेपाल सरकार र सुरक्षा निकायहरूप्रति ठूलो अविश्वास गरेका हुन्, जसका कारण प्रधानमन्त्री केपी शर्मा ओली निरीह जस्तै बनेका छन्। मोदीले नेपालका सुरक्षा निकाय र सरकारलाई कति अविश्वास गरेका छन् भन्ने कुरा उनले नेपाल पठाएका भारतीय सुरक्षाकर्मीहरूको संख्याले देखाएको छ। भारतको यस्तो रवैया र सरकारले यसमा केही पहल नगरेपछि नेपाली सेना पनि असन्तुष्ट बनेको बुझिएको छ। सोमबार र मङ्गलबार गरी भारतबाट 86 जनाको कमान्डो टोली नेपाल आइसकेको छ। उक्त टोलीले मोदी आउने जनकपुर, काठमाडौँ र मुस्ताङको सुरक्षा व्यवस्था अनुगमन गरिरहने पनि नेपालको जासुसी संस्था राष्ट्रिय अनुसन्धान विभाग राअबीले भने टोलीका गतिविधिप्रति गोप्य निगरानी गरी सूचना सङ्कलन गर्न सकेको छैन। त्यस्तै भारतीय गुप्तचर संस्थाका उच्च अधिकारीहरू ठूलो सङ्ख्यामा नेपाल आए पनि रअबीले त्यसको पत्तो पाएको छैन। नेपालको जासुसी संयन्त्र नै कमजोर बनेको विश्लेषण हुन थालेको छ। बाहिर हेर्दा भारतबाट आएको कमान्डो टोलीले सुरक्षाको रेकी गर्ने जनाइए पनि भित्री रूपमा भने उनीहरूले नै सुरक्षाको प्रबन्ध मिलाउने नाममा हस्तक्षेप गरिरहेको टिप्पणी हुन थालेको छ। भारतमा सन् 1984मा स्थापना भएको नेसनल सेक्युरिटी गार्ड एनएसजीलाई आफ्नो सुरक्षाका लागि मोदीले नेपाल पठाएका छन्। मोदी नेपाल आउँदैछन् र उनको सुरक्षा थ्रेट चुनौतीपूर्ण छ भन्ने कुरामा नेपाली सुरक्षाकर्मीहरू सचेत छन्। नेपाली सुरक्षा निकाय, नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र राष्ट्रिय अनुसन्धान विभाग आफैमा सक्षम निकाय हुन्। उनीहरू दियो ज्यान लगाएर मोदीको सुरक्षामा खटिएका छन्। तैपनि मोदीले ओली सरकारप्रति गरेको अविश्वासले धेरैलाई चिन्तित तुल्याइदिएको छ। नेपाल प्रहरीका एक उच्च अधिकारीले भारतले नेपालमा पठाएको यति धेरै सुरक्षाकर्मीप्रति आश्चर्य प्रकट गरेका छन्। उनले भारतीय पक्षबाट नेपाली सुरक्षाकर्मीमाथि गरेको अविश्वासको भर्सना गरेका छन्। मोदी वैशाख 28 गते जनकपुर धाम आएर काठमाडौँ मुक्तिनाथ हुँदै नयाँ दिल्ली फिर्ता हुनेछन्। भारतीय सुरक्षाकर्मीले नेपाली सेनासँग सहकार्य गरी छुट्टै घेरामा रही मोदीलाई सुरक्षा दिने चर्चा बाहिर आए तापनि मोदीको मोटरमा नेपाली सेनाका सुरक्षाकर्मी पीएसओ बाहेक अन्य अवनखटनमा विगतमा झैँ भारतीयहरू नै हाबी हुने निश्चित छ। नेपाली सुरक्षाकर्मी निडर, अब्बल र विश्वसनीय छन्। विदेशीहरूले पनि यो सत्यलाई स्वीकारेका छन्। तर आन्तरिक सुरक्षाको सम्पूर्ण गतिविधिसँग परिचित र आवश्यक परेका बेला जुझ्न सक्ने ल्याकत राख्ने नेपाली सुरक्षाकर्मीको क्षमता र दक्षता भारत सामु जहिले पनि ओझेलमा रहेको भनेर आलोचना भएको छ। प्रहरीका ती उच्च अधिकारी भन्छन्, हामीले आफ्नो क्षमता, सरोकार र सार्वभौम हैसियतप्रति अब पनि बोल्ने हिम्मत गर्ने कि नगर्ने? मोदीलाई भारतीय स्पेसल टास्कको फोर्सले नै सुरक्षा दिनेछ। कालो पोसाक र कालो बिरालो अङ्कित आर्म ब्याचमा कारण यसमा कार्यरत कमान्डोलाई ब्ल्याक क्याट भनिन्छ। यस्तो समूहबाट 24 घण्टा घेरिन बस्ने मोदीले आफ्नो सुरक्षाकर्मीको घेरा मन पराउनु स्वाभाविक हो, तर उनले विदेशी भूमिको सार्वभौम मर्यादाको पनि हेक्का राख्नु पर्दथ्यो। भिभिआइपी चढ्ने सवारी कारगेट पनि नेपाली सुरक्षाकर्मीको अहनकटनमा विगतमा नचलेको इतिहास छ। 2071 साउन 18 र 2071 मङ्सिर 10-21मा भारतीय प्रधानमन्त्री मोदी नेपाल आउँदा पनि भारतीय पक्षले नेपाली सुरक्षाकर्मीको मान मर्यादाको व्यवहार नगरेको आरोप लागेको थियो। त्यो समय मोदीको सुरक्षा र सवारी कारगेटमा भारतीय सुरक्षाकर्मीको नाजायज हस्तक्षेपको नेपाली सुरक्षाकर्मीहरूले विरोध समेत गरेका थिए। नेपालले तयार पारेको विशिष्ट व्यक्तिको सुरक्षा व्यवस्थापन कार्यविधि निर्देशिकाले नेपाल भ्रमण गर्ने कुनै पनि भिआइपीको सुरक्षा बन्दोबस्तीलाई सम्बोधन गर्ने ल्याकत राख्छ। तर यसप्रति भारतीय सरकार विशेष गरी ब्युरोक्राट्सको नेपाललाई हेर्ने दृष्टिकोणमा कहिले परिवर्तन आउला भनेर आलोचना भइरहेको छ।